नमस्ते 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 बीबीएस फर्स्ट इयरका स्टुडेन्टहरू, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा अथवा मेरो अनलाइन क्लासमा। या भनौँ तपाईँहरूको अनलाइन क्लास त हामीले अझै अब 29 गतेसम्म होइन 5 गतेसम्म लाने भयौँ। 5 गतेसम्म, 4 गते, 2 गते, 31 गते, 29 गते हामीले तपाईँहरूलाई एकदम हेल्प गर्ने भयौँ। र जसले चाहिँ मसँग अनलाइन क्लास लिइराख्नु भएको छ उहाँहरूको लागि चाहिँ हामीले यो क्लास सञ्चालन भइरहेको छ। अथवा जो जो चाहिँ मसँग अनलाइन क्लास लिइराख्नु भएको छैन उहाँहरूको लागि चाहिँ अब कसरी पढ्ने भन्ने फुल रणनीति बताउन गइरहेको छु। तपाईँहरूको इक्जाम कहिलेदेखि छ त भन्दाखेरि फर्स्ट इयरको इक्जाम 12 महिना 29 गते अब आइ नै सक्यो, भोलि या पर्सि हो। 29 गते तपाईँहरूको इङ्ग्लिसको छ। अब कसरी पढ्ने त, इक्जाम आइसक्यो, तपाईँहरू अब चिन्तामा हुनुहुन्छ होला, म यसरी मैले पहिला नै पढेको भए हुन्थ्यो, मलाई त यसको केही पाटो नै थाहा छैन, बिजनेस इङ्ग्लिसमा के के हुन्छ थाहा छैन, न त ग्रामर पढेको छ, न त त्यो भित्रको कुराहरू पढेको छ, न त यो टर्म्सहरू पढेको छ, न त एउटा कोही स्टोरी पोइम केही पढेको छैन, कसले लेखेको धरी थाहा छैन भने अब कसरी पढ्ने त? जसरी हुन्छ बीबीएस फर्स्ट इयर त कटाउनु छ मलाई, बीबीएस फर्स्ट इयर ब्याक होस् या न्यू होस् मलाई त कटाउनु छ, हो कि होइन? यदि हजुरहरूलाई बीबीएस फर्स्ट इयर कटाउनै छ होइन, मनैदेखि चाहिँ तपाईँहरूले बीबीएस फर्स्ट इयर म कटाउँछु यो पालि, किन भन्दाखेरि म रिइक्जाम दिन्न, म राम्रै मार्क्स ल्याउँछु भन्ने हो। र अहिलेसम्म तपाईँहरूले बुक छुनु भएको छैन र कसै कसैले अलिअलि छुनु भएको छ भने के गर्नु भन्दाखेरि अब के अरे आज 26 गते भयो, 27, 28, 29, अब इक्जाम आइहाल्यो। बिजनेस इङ्ग्लिस पढ्न थाल्नुहोस्। कति घन्टा दिनको केही नभए पनि मिनिमम पनि राम्रो मार्क्स ल्याउनलाई 5 घन्टा पढ्नै पर्ने हुन्छ है। ध्यान दिएर राख्नु, यो कुरा मैले भनेको तपाईँले सेभै गरेर राख्नु। मिनिमम पनि हजुरहरूले 5 घन्टा पढ्नु भएन भने चाहिँ राम्रो मार्क्सको त तपाईँहरूले एक्सपेक्ट नगरे नै हुन्छ। यदि पहिल्यैदेखि वर्षभरि हजुरहरूले पढ्नु भएको थियो भने त ठिकै छ, तर जो स्टुडेन्ट ब्याक स्टुडेन्ट हो उहाँहरूले त सेकेन्ड इयर, थर्ड इयर अथवा फोर्थ इयर पढ्दै गर्नुभएको स्टुडेन्टहरूले जसले इक्जाम दिने हो उहाँहरूले त बिर्सिसक्नुभयो हो। जो फर्स्ट इयरमै हुनुहुन्छ र कलेज जानु पाएको छैन उहाँहरूले पनि बिर्सिसक्नुभयो। भनेपछि हजुरहरूले चाहिँ बिजनेस इङ्ग्लिस राम्रो तरिकाले प्रिपरेसन्स गर्नु पर्यो, एक्ज्याक्ट एक्ज्याक्ट मार्क्स आउने चिज हेर्नु पर्यो। जस्तै तपाईँहरूको ग्रामरहरूमा भयो, जस्तै कुनै स्टोरिजहरूमा भयो, तपाईँहरूलाई लेख्नलाई इम्प्रुभमेन्ट गर्नु पर्यो, ठिक छ। 29 गते हजुरहरूको बिजनेस इङ्ग्लिसको इक्जाम रहेको छ बीबीएस फर्स्ट इयरको। Best of luck. अनि त्यसपछि 31 गते, 30 बिदा, 31 गते चाहिँ तपाईँहरूको के के इक्जाम रहेको छ? स्ट्याटिस्टिक्स। हेर्नुहोस् त कस्तो, आज तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने पर्सि इक्जाम छ भने के गर्ने त, स्ट्याटिस्टिक्सको लागि पनि अहिलेदेखि मिहिनेत गर्दै जानु पर्यो है। अब बिजनेस इङ्ग्लिसको लागि 2 डेज राख्यो भने स्ट्याटिस्टिक्सको लागि बाँकीको स्ट्याटिस्टिक्स बिजनेस तपाईँको चाहिँ स्ट्याटिस्टिक्सको लागि इक्जाम पढ्नु होला, प्रिपेरेसन गर्नु होला। इक्जाम चाहिँ बिहान 7 बजीदेखिको 10 बजीसम्म हुन्छ भनेपछि तपाईँले बिजनेस इङ्ग्लिस सँगसँगै स्ट्याटिस्टिक्स लानु होला। स्ट्याटिस्टिक्स भनेको म्याथ हो, तपाईँलाई अलिकति गाह्रो लाग्छ भने बिजनेस म्याथ अथवा स्ट्याटिस्टिक्स अलिकति गाह्रो लाग्छ भने के गर्नु सक्नुहुन्छ भन्दाखेरि मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। फिक्स फिक्स क्वेसन्स मात्रै पढ्ने, 15 मार्क्समा जे आउँछ त्यो मात्रै पढ्ने, 10 मार्क्समा कुन कुन सजिलो हो त्यो मात्रै पढ्ने। एकदम इजी इजी च्याप्टर छ के, तपाईँले जुन चाहिँ 4वटा कि 3वटा जति च्याप्टर पढ्नुभयो भने तपाईँको 40 कट्नेवाला च्याप्टरहरू छ, जुन चाहिँ 15 15 30 मार्क्सको भयो हो, 15 15 30 मार्क्सको, 10 10वटा दुईवटा, 30 40 50 50 मार्क्सको त हजुरले जम्मा 4वटा च्याप्टर पढ्नुभयो भने 50 अझ प्लस त्यहाँ 2 2 थपिँदाखेरि 50 60 50 55 60सम्मको मार्क्स कभर गर्न सक्नुहुन्छ। तर कुन मार्क्स कुन च्याप्टरबाट चाहिँ बढीको क्वेसन आउँछ त्यो हजुरहरूले ओल्ड is गोल्डबाट प्रिफर गर्नुहोला। यदि हामीले चाहिँ बीबीएस फर्स्ट इयरको भिडियोजहरू सबै युट्युबमा नहालेको कारणले गर्दाखेरि हजुरले कुनै उपायले अरूको च्यानलबाट अथवा अरूको थ्रुबाट पढ्नुहोला। प्रिफर हेल्पर स्टुडेन्ट हुनुहुन्छ उहाँको अथवा अरू सेक्रेट एजुकेसन हुनुहुन्छ उहाँहरूको च्यानलबाट पनि हजुरहरूले पढ्न सक्नुहुन्छ। हामीले चाहिँ यो प्राइभेसीमा राख्नु परेको कारणले गर्दाखेरि हालेकै छैनौँ, नेक्स्ट इयरको बेलामा हामी हाल्नेछौँ। अनि त्यसपछि स्ट्याटिस्टिक्समा चाहिँ मैले जे भने त्यही अनुसार के जुन चाहिँ सजिलो सजिलो चिजहरू छ, जुन चाहिँ तपाईँहरूलाई एकदम इजी छ, म्याट्रिक्सहरूको सजिलो हुन्छ हो, लिनियर प्रोग्रामिङहरूको सजिलो हुन्छ हो, ऱ्याङ्क कोरिलेसन्स कोफिसियन्ट्सहरूको सजिलो हुन्छ, यिनीहरू चाहिँ हजुरहरूले मजाले प्रिपेरेसन गर्नु पर्यो है। अहिलेदेखि नै पढ्नु पर्यो, जुन चाहिँ फर्मुला पनि रट्टा मारेर पढ्नु पर्यो है, किन फर्मुला आएन भने त स्ट्याटिस्टिक्सको सल्भै हुन सक्दैन हो। तपाईँहरूले मजाले कन्सेप्ट अनुसार पढ्नु थाल्नु पर्यो। अब माइक्रो इकोनोमिक्स सेकेन्ड इयरमा भनेपछि माइक्रो इकोनोमिक्स त्यति धेरै गाह्रो त होइन। न्युमेरिकल थोरै हेर्नु, फर्मेट बनाउनु सिक्नु, त्यो फर्मेटलाई एक्सप्लेन गर्न जान्नु पर्यो। फर्मेट के हो त्यसलाई एक्सप्लेन गर्नु जान्नु पर्यो र लेख्न पनि जान्नु पर्यो नि त। लेख्न कसरी लेखिरहेको छु त माइक्रो इकोनोमिक्समा म थ्योरी पार्ट हो, म कसरी लेखिरहेको छु भन्ने कुरा तपाईँले हेर्न जान्नु पर्यो। आफूले लेख्नको लागि कुनै प्रोसेस पहिला सुरुमा कुनै चिजको दिएको छ, short run equilibrium condition, price and output determination under perfect competitions भनेर दियो हो, अथवा मोनोपोली मार्केट भनेर दियो, पर्फेक्ट कम्पिटिसन चाहिँ भनेर दियो, टिआरटिसी एप्रोचहरू दियो, अथवा पर्फेक्ट कम्पिटिसनको हजुरले के गर्नु पर्यो, पहिला सुरुमा त्यसको थोरै डिस्क्राइब गर्नु पर्यो, इन्ट्रोडक्सन्स हुन्छ नि, इन्ट्रोडक्सन्स थोरै गर्नु पर्यो। त्यसपछि त्यो इन्ट्रोडक्सन गरेको 4-5 लाइनपछि त्यसको फिचर्सहरू लेख्नु पर्यो। त्यो फिचर्सलाई नि थोरै एक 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 लाइनमा डिस्क्राइब गर्नु पर्यो, 15 मार्क्स छ भने हो किन। त्यसपछि त्यसलाई डिस्क्राइब गरिसकेपछि यसलाई चाहिँ म फिगरमा उतार्छु भनेर लेख्नु पर्यो। अनि जब तपाईँले फिगरमा उतार्नुहुन्छ त्यो फिगरमा उतारेको चिजलाई चाहिँ मजाले part 1, part 2, part 3, के अरे figure number 1, figure number 2, figure number 3 भनेर एक्सप्लेनेसन गर्नु पर्यो र लास्टमा गएर कन्क्लुजन पनि दिनु पर्यो, ठिक छ। त्यसरी गर्नुभयो भने तपाईँहरूको 15 मार्क्समा केही नभए पनि राम्रो मार्क्स आउँछ है। त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ एकाउन्ट। एकाउन्ट सब्जेक्ट धेरैलाई गाह्रो नै लाग्छ, धेरैलाई गाह्रो लाग्छ म्याक्सिममलाई। जसले क्लास 11मा राम्रो तरिकाले पढ्नु भएको छ उहाँलाई त्यति धेरै गाह्रो लाग्दैन। ठ्याक्क ठ्याक्क आउने चिज पढिहाल्ने, 15-15 मार्क्सको त फिक्स नै हुन्छ, फिक्स चिज चाहिँ पढ्ने हो। जर्नल इन्ट्री त 11 क्लासदेखि पढ्दै आएको, त्यो होइन भने अझ मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ। एकाउन्ट र स्ट्याटिस्टिक्सको त मसँग छ थोरै थोरै भिडियोजहरू है, थोरै थोरै भिडियोजहरू छ। तपाईँहरूले जुन चाहिँ ठ्याक्क इक्जाममा जे आउने हो त्यो चाहिँ हालेको छु, त्यो मजाले हेर्नुहोला। 2 गते माइक्रो इकोनोमिक्सको इक्जाम दिएर आएर 2 गतेदेखि पढ्न थाल्ने यस्तो गर्छ स्टुडेन्टले। 2 गते त उनीहरूको लागि 10 बजीदेखि पुरै भोलिसम्म बिदा, त्यो होइन के। 2 गतेदेखि आएपछि 10 बजे आए, 11-12 बजे कति बजे आइपुग्नुहुन्छ, 1 बजेदेखि पढ्न सुरु गरिहाल्ने। यो 15 मार्क्सको लागि जर्नल इन्ट्री पढ्न सुरु गरिहाल्ने, क्यास फ्लो स्टेटमेन्ट पढ्न सुरु गरिहाल्ने, इजी इजी च्याप्टरहरू चाहिँ पढ्न सुरु गरिहाल्ने, जुन चाहिँ तपाईँलाई मार्क्स ल्याउन सजिलो होस्। टक्क ओल्ड is gold पल्टाउने कुन चाहिँबाट चाहिँ सजिलो छ। अनि त्यसपछि तपाईँहरूले त्यो क्वेसन्स टक्क युट्युबमा सर्च गर्ने, त्यो टपिक तपाईँलाई कतिको सजिलो लाग्छ त्यो सर्च गर्ने, तपाईँलाई सजिलो लाग्नेहरू चाहिँ पढिहाल्ने, अनि बाँकीको थ्योरीहरू पनि पढ्ने है। थ्योरीहरू चाहिँ 3 गते बेलुका 4 गते बिहान चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि आएको छ पियुएम, लास्टमा 5 गते पियुएम 2082 सालमा है। 81 सालको इन्ड हुँदै हुँदै तपाईँहरूको 82 नयाँ सुरुवात, नयाँ नयाँ जोस जागरले पढ्नुपर्ने हुन्छ। 1 गते तपाईँ मजाले घुमेर आउनु होला, तर 1 गते माइक्रो इकोनोमिक्स छ, 1 गते घुमेर आउनु होला, तर 3-4 घन्टा घुमेर आउनु होला, त्यसपछि पढ्नु होला, किनभने तपाईँहरूको इक्जाम छ। सबैमा राम्रो मार्क्स आओस् के, सबैमा ए प्लस आओस्, सबैमा सकेसम्म ए प्लस आओस्। बिबिएसमा ए प्लस ल्याउनु अलिकति गाह्रै छ, स्ट्याटिस्टिक्समा ए प्लस आओस्, एकाउन्टमा ए प्लस आओस्, माइक्रो इकोनोमिक्समा ए प्लस आओस्, पिओएममा ए आओस्, इङ्ग्लिसमा ए प्लस ए आओस्, एग्रिगेटमा ए प्लस आओस्, त्यो सबैले चाहने त्यही हो, हो कि होइन? अब पास मात्र हुन चाहने स्टुडेन्टलाई चाहिँ कुनैमा फेल नहोस्, ताकि फेरि गएर 82मा होइन 83मा जाँदाखेरि, 83मा तपाईँ हुँदाखेरि 82मा गएर यसको फेरि इक्जाम दिन नपरोस्। त्यसैले चाहिँ पढ्नु, त्यसको लागि पढ्नु, अहिलेदेखि पढ्नु। यो भिडियो हेरुन्जेलसम्म अँ है मैले पढ्नुपर्ने रहेछ जस्तो नहोस्, भिडियो हेरेपछि पनि यो युटिलाइज होस् के। तपाईँहरू इभन म आफै पनि कसैको मोटिभेसन भिडियो हेरिरहेको छु, कसैले यसरी एक्सप्लेनेसन गरेको भिडियोहरू हेरिरहेको छु भने त्यो हेर्नेसम्म मात्रै हामीलाई के लाग्थ्यो त, ओ पढ्नुपर्ने रहेछ, यति टाइमसम्म चाहिँ पढेको भए यति मार्क्स आउँछ जस्तो लाग्यो। जब इक्जाम सकिसक्छ, इक्जाम सकेपछि रियलाइज हुन्छ कि त्यतिखेर चाहिँ त्यति पढिदिएको भए चाहिँ, त्यति मात्रै टाइम भइदिएको भए मसँग इनफ टाइम थियो, न त म जब गर्थेँ, न त मलाई घरमा प्रेसर थियो, म त इनफ टाइम थियो, त्यो पनि म पढिनँ भनेर आफूले आफूलाई रिग्रेट फिल गर्नु साटो अहिलेदेखि नै चाहिँ पढ्न थाल्नु होला, ठिक छ। त्यसपछि तपाईँहरूको पिएम गरिसकेपछि यसरी नै हो इक्जाममा पढ्ने भनेको तपाईँले टाइम टेबल बनाउनु, कुन टाइममा म के पढ्ने, कुन टाइममा के पढ्ने, कति घन्टा पढ्ने, कति घन्टा रेस्ट गर्ने भन्ने कुरा टाइम टेबल बनाएर मजाले पढ्नु होला। कोर्स कन्टेन्ट बनाउनु होला, ओल्ड is गोल्डबाट हेर्नु नै होला, थ्योरीहरू कुनै पनि नछुटाउनु होला। कुनै पनि थ्योरी जस्तो पिएमको गर्दै हुनुहुन्छ भने यसबाट नै फिक्स फिक्स छ नि त, छैन त, यसबाट नै फिक्स फिक्स छ। अब म तपाईँलाई भोलि के भिडियो बनाइदिन्छु यसबाट कुन कुन पढ्ने, भोलि के भिडियो बनाइदिन्छु अर्को भिडियोमा स्ट्याटिस्टिक्सबाट फिक्स आउने चाहिँ कुन पढ्ने त, जुनमा चाहिँ म पास हुन सकूँ अनि राम्रो मार्क्स ल्याउन सकूँ, माइक्रो इकोनोमिक्समा कुन पढ्ने, एकाउन्टमा कुन पढ्ने, कुन चाहिँ सजिलो छ, त्यो सबै म बनाइदिन्छु। र बनाएर मैले त बनाउँछु, त्यो इक्जाम त मैले दिने होइन, इक्जाम दिने हो त हजुरहरूले।
त्यसको लागि प्रिपेरेसन चाहिँ हजुरहरूले गर्नुपर्छ है त। यसरी हजुरहरूले पढ्नुभयो भने चाहिँ बिबिएस फर्स्ट इयरमा कुनै पनि डाउट हुने छैन, राम्रो मार्क्स आउनेछ। टियुले चेक गर्ने हो भनेपछि एकदम कुनै हार्डली चेक हुन्छ, कुनै सफ्ट चेक हुन्छ है। भनेपछि हजुरहरूले चाहिँ यो फोर्थ इयरको इक्जामको लागि राम्रो प्रिपेरेसन गर्नु होला। आजैबाट हाम्रो गजबको ट्युसन सेन्टरबाट बेस्ट अफ लक भन्न चाहन्छु। र साथसाथै तपाईँहरू ब्याक दिँदै हुनुहुन्छ, थर्ड इयरमा हुनुहुन्छ भने हाम्रो बिबिएस थर्ड इयरको चाहिँ क्लास रनिङ भइ नै रहेको छ है। बिबिएस थर्ड इयरको चाहिँ नयाँ ब्याच सुरु भइ नै रहेको छ। नयाँ ब्याच चाहिँ हजुरहरूको कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि 5 गते पिएम सकेर 6 गतेबाट चाहिँ नयाँ ब्याच सुरु हुन्छ बिबिएस थर्ड इयरको। तपाईँ बिबिएस थर्ड इयरदेखि हेर्दै हुनुहुन्छ र फर्स्ट इयरको लागि चाहिँ हजुरले रि-इक्जाम दिइराख्नु भएको छ र थर्ड इयरमा पढ्दै हुनुहुन्छ भने अब थर्ड इयरको नि इक्जाम आउँदैछ नि, यस्तै हुन्छ कि तपाईँलाई थर्ड इयरमा फेल भयो भने फोर्थ इयरको पढ्दै गरे हुन्छ, थर्ड इयरको इक्जाम दिने कि अनि फेरि फोर्थ इयरको इक्जाम दिने, कुन पढ्ने? 5वटा त पढ्नु सक्दैन। अब एकैचोटि 5वटा थप्दा त के भयो त, 10वटा भयो। 10वटा कसरी पढ्ने त, कसरी माइन्डमा राख्ने त? 5वटा माइन्डमा राख्नु सक्दैन। एकचोटि आएको इक्जाम एकैचोटि फ्याट्टै कटाइदिनु, अर्कोचोटिको इक्जाम अर्कोचोटि फ्याट्टै कटाइदिनु, त्यो भार नपरोस् कि दिमागलाई पनि धेरै भार नपरोस्। भार दिने बेलामा भार दिने हो, होइन भने सबै इक्जाम फार दिने हो भने जसरी नै तपाईँले चाहिँ राम्रो तरिकाले पढ्नु होला। हस् त धन्यवाद। बिबिएस थर्ड इयरको क्लास पनि जोइन गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इन्स्टाग्राम पेज गजबको ट्युसन सेन्टर अथवा वाट्सएप नम्बर 9841414845मा कल गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। राम्रो तरिकाले पढ्नु होला। बिबिएस यो सकेपछि चाहिँ हजुरहरूले के गर्नु, बिबिएस थर्ड इयरको मेरै प्लेलिस्टमा गएर बिबिएस थर्ड इयरको थोरै डेमो भिडियोजहरू हेर्नु होला। यदि मन पऱ्यो भने बिबिएस थर्ड इयरको क्लास पनि हजुरहरूले मसँग लिन सक्नुहुन्छ। मैले पुरै थ्योरी, ट्याक्सहरू, फाइनेन्सहरू, लहरूको थ्योरी, न्युमेरिकल पनि पुरै गरिदिएको छु। ए टु जेड नै तरिकाले लगेको छु। किन हामीलाई त रियालिटीमा बुझ्नु छ नि त, थर्ड इयर पुगिसकेपछि त हो किन। सेकेन्ड इयरदेखि नै हामीलाई रियालिटीमा चाहिएको थ्योरी पनि चाहियो, इम्पोर्टेन्ट थ्योरी पनि छ हो किन। इक्जाममा मार्क्स मात्रै होइन कि मार्क्स कभर त त्यसै भइहाल्छ हो। मैले यो अहिले भने तपाईँले मजाले भनेको मानिदिएर 5-6 मिनट पढ्नु, ए 5-6 घन्टा पढ्नुभयो भने मार्क्स त त्यसै कभर हुन्छ। तर रियालिटीमा बुझ्नको लागि चाहिँ हामीले थ्योरीदेखि बेस हुनुपर्छ। त्यही भएर हामीले थर्ड इयरमा चाहिँ एउटा नि च्याप्टर नछोटेर सबै च्याप्टरको थ्योरी प्लस न्युमेरिकल गरिरहेको छौँ। यसको नयाँ ब्याच सुरु हुन लागिरहेको छ, हजुरहरूले चाहिँ थर्ड इयर पनि जोइन गर्न सक्नुहुन्छ। हस् त धन्यवाद, बेस्ट अफ लक सबैको लागि। र यो कुन कुन मार्क्सबाट कति कति भिडियो आउँछ भन्ने कुरा चाहिँ हाम्रो च्यानलमा रहिरहनु हुनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिई बेल आइकन थिचिदिनु होला है त। हस् त धन्यवाद। हाम्रो टिकटक आइडी गजबको ट्युसन सेन्टरलाई पनि फलो गर्न सक्नुहुन्छ।